ए ङाला ह्राङबा माया खाइमै आफे म्हन्मुबा। हो ए ङाला ह्राङबा माया खाइमै आफे म्हन्मुबा। ङा प्राङबोदा ख्लासी निजी फ्युक्पो दिनुन ताङ्सी निजी। धन्यवाद।
कान्छी तिल्दा सोरोन चिनगी।
ए ङाला ह्राङबा माया खाइमै आफे म्हन्मुबा। हो ए ङाला ह्राङबा माया खाइमै आफे म्हन्मुबा। ङा प्राङबोदा।
नमस्ते सम्पूर्णमा। डबिङ एकदम राम्रो भइरहेछ। जस्तै सुटिङमा जति रमाइलो भएको थियो, दुःख सुख गरी भएको थियो, उति नै यहाँ पनि राम्रै भइरहेछ र रमाइलो पनि भइरहेछ भन्नु पर्यो।
अपेक्षा कस्तो छ?
जहाँसम्म लाग्छ
दर्शकको अपेक्षा, फिल्मको क्वालिटी?
फिल्मको क्वालिटी त अब आफूले अब अहिले चलेको जति दिन खोजिरहेको छु। विशेष गरी अब दर्शकको अपेक्षा चाहिँ म के भन्न चाहन्छु भने मैले गरेको काम योभन्दा अगाडि मैले 6-7वटा मुभी गऱ्यो, लगायत नेपाली गर्दाखेरि त लगभग 21-22वटै भयो। तर मैले गरेको यो तामाङ मुभी योभन्दा अगाडिको अब जस्तै दार्बुङ सेमरिन मोला माया, याङला हिल, जस्तै सेमरिन मोला माया, क्राबङ्गाला सेमभन्दा चाहिँ अलिकति पृथक बनाएको छु मैले।
विशुद्ध माया प्रेममा मात्र हो यो?
विशेष त माया प्रेमकै आधारमा छ यो, र राम्रो बनाएको छ जस्तो लाग्छ।
ल तपाईँलाई सोधिहालेँ, यो कहिले चाहिँ हेर्न पाइन्छ तामाङ दर्शकहरूले?
अब करिब करिब डबिङ अन्त्य हुनै लागेको छ। सकेसम्म चाहिँ दसैँमा ल्याउँ कि भन्ने कुरा छ। दसैँसम्ममा चाहिँ उहाँले हेर्न पाउनुहुन्छ भन्ने।
धन्यवाद हाम्रो सञ्जयजीलाई, सञ्जय होते लामालाई। आजदेखि मेरो डबिङ पनि सुरु भयो, अब बिस्तारै बिस्तारै हुँदैछ। अब दसैँको लगभग फिल्म सो हुँदैछ, यति भन्न चाहन्छु।
नमस्ते सबैजनामा। ए ङाला ह्राङबा माया को डबिङ हुँदैछ। डबिङ सेसन अब पहिलो उस सकेर अब दोस्रो उसमा लागिरहेछौँ हामी। अब धेरै राम्रो भइरहेछ। अब
तपाईँलाई फिल्म चाहिँ कस्तो लाग्यो? लगभग तपाईँले सबै सिन हेरिसक्नुभयो होला,
मुभी त हेरे छैन, भर्खर उ गर्दैछ। अब सायद पछि, अब आज त हेरेँ।
आज चाहिँ हेर्नुभयो?
जस मुभी तामाङमा अलिकति राम्रो बनाएको छ, त्यही हो होइन। अब डबिङ सकिँदैछ, हेरौँ अब कस्तो हुन्छ।
दर्शक धेरै पाउने खालको रहेछ कि होइन, यो फिल्म हेर्नु हुँदैन भन्ने खालको?
होइन होइन, त फिल्म त हेर्नुपर्छ नि। ए ङाला ह्राङबा माया खाइमै आफे म्हन्मुबा। हो ए ङाला ह्राङबा माया खाइमै आफे म्हन्मुबा। ङा प्राङबोदा ख्लासी निजी फ्युक्पो दिनुन ताङ्सी निजी। धन्यवाद।
नेपालीमा अलिकति बताइदिनुहोस् न।
ए ङाला ह्राङबा माया भनेको चाहिँ तिमी मेरो के हो?
जस्तो माया।
तिम्रो र मेरो जस्तो माया, तिम्रो र मेरो जस्तो माया कहिल्यै छुट्दैन भन्ठानेको थियो भन्न खोजेको यसमा चाहिँ।
जस सबै कुरा राम्रो छ, म्युजिकदेखि लिएर तपाईँको म्युजिक पार्टदेखि लिएर होइन, अब डबिङ पनि राम्रो हुँदैछ। हेर्दै जाउँ अब दर्शकको।
जस्तो नयाँ आर्टिस्टहरूले चाहिँ कसरी चाहिँ डबिङ गरिरहेको छ त्यो पनि बताइदिनुहोस् त, कस्तो लाग्यो?
नयाँ आर्टिस्टहरूलाई चाहिँ किनकि एकदमै गाह्रो हुन्छ होइन। डबिङ भनेको त तपाईँको
ङाला जम्मान ब्यालोला इन्दी।
डबिङ भनेको चाहिँ एउटा यस्तो मुटु हो कि होइन मुभीको। तपाईँको डबिङ गर्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ। तपाईँको फर्स्ट चाहिँ सुटिङ भयो भने सेकेन्ड डबिङ हुन्छ, थर्ड चाहिँ के भन्छ ब्याकग्राउन्ड म्युजिकहरू हुन्छ होइन।
लवर नन्नर। उमेर बखा 16-17।
डबिङ एकदमै गाह्रो हुन्छ, जस भइरहेछ भनौँ न,
जे होस्, अब दर्शक सामु कसरी पुर्याउने भन्ने कुरामा चाहिँ यहाँहरू
राम्रो भइरहेछ। हामी अब
हामी सबै टिम एकदम तयारी,
तयारीमा हुनुहुन्छ।
तयारीमा छौँ।
अब सबै टिम एकदम जोडले लागिरहेछ, सबैजनाले सपोर्ट गरिरहनु भएको छ। फिल्म जहाँसम्म राम्रै हुन्छ जस्तो लागिरहेछ, दर्शकको मन जित्न सक्छु कि भन्ने आशा लिएको छु।
तर
जति पनि गरे पनि सबै एउटै हो, तर राम्रो कसरी चाहिँ प्ले गराउने भन्ने हुन्छ। अब आफआफ्नो भिजन हुन्छ, आफआफ्नो आइडियाहरूलाई त्यसलाई चाहिँ बनाएर अब त्यो चाहिँ कसरी प्रयोग भइरहेको हुन्छ।
प्रयोग भएर हुन्छ भनौँ न, प्राविधिक चिजहरू भनौँ
ल दर्शकको चाहिँ अब मन कसरी चाहिँ जित्न सकिन्छ भन्ने चाहिँ फिल्म हेरिसकेपछि थाहा हुन्छ।
थाहा हुन्छ।
जहाँसम्म लाग्छ आशा छ दर्शकले माया गरिदिन्छु हुन्छ भन्ने चाहिँ आशा राखेको छु।
त्यस्तो त अब यही भनेर त मैले छुट्याउनै मिल्दैन पाप लाग्छ होइन। अब सबै मेरो लागि बराबरै हो।
यो चलचित्रमा चाहिँ विशेष गरी तपाईँलाई कुन भूमिकामा देख्न पाउँछौँ?
नखुलौँ, अब मुभी हेरेपछि थाहा हुन्छ होइन। अब यस्तो उस्तो भनेर नखुलौँ। अब मुभी हेरिसकेपछि पक्कै पनि पृथक त छ नै। अब अलिअलि सामाजिक सञ्जालतिर पनि देख्न सकिन्छ, आइसकेको छ। अब त्यहीँबाट प्रष्ट हुन्छ, केही न केही फरकता त हुन्छ नै। अब यही नै भनेर अहिले सबै कुरा भन्यो भने त फेरि हलमा गएर के हेर्ने हो र।
भन्ने पनि लागिरहेछ।
प्रेम कथामा आधारित चलचित्र रहेको छ। अनि टाइटलसँग अघि नै अब गुनगुनाइसक्नु भएको छ। हाम्रो एकदमै मिठो मिठो गीत गाउने हाम्रो अर्पणा आलेको भोइस रहेको छ।
हजुरको स्वरमा सुनौँ।
त्यस्तै गरी बबिता नानाले गाउनु भएको छ, जसमा चाहिँ मैले पनि अभिनय गरेको छु। एकदमै मिठो मिठो आवाजहरूले भरेको मिठो मिठो गीतहरू पनि छ है। अनि अब प्रेम कथामा आधारित भनिसकेपछि अब त्यहाँ मिलन बिछोड रोना धोना त अभियसली भइहाल्छ, धेरै कुरा नभनौँ। अनि त्यही हो, फिल्म आशा गरौँ अब राम्रो बनेको छ भन्ने चाहिँ हामीलाई लागिरहेछ। अब डबिङ जति भइसकेको छ राम्रो भएको छ, रेस्पोन्स राम्रो आएको छ भनेर डिरेक्टर नायक अब यहाँ उत्तर सञ्जय लामाजी हुनुहुन्छ, उहाँले जानकारी दिनुभएको छ मलाई पनि। त्यो हिसाबले पनि अलिकति खुसी पनि लागेको छ। अब कस्तो अब राम्रो नराम्रो चाहिँ मुभी नै आइसकेपछि थाहा होला। अब मैले पनि खासै थाहा भएन, अब सुटिङ गर्दाखेरि सबै राम्रो नराम्रो थाहा त हुँदैन होइन। अब आशा गरौँ राम्रै होला, राम्रै हुन्छ होला। राम्रो भए पनि नभए पनि सबैजना साथ चाहिँ दिनुपर्छ।
यहाँहरूलाई शुभकामना पनि छ।
राम्रो भए पनि नभए पनि सबैजना साथ चाहिँ दिनुपर्छ। अब नराम्रो रहेछ भने नराम्रो भन्नु पऱ्यो, राम्रो छ भने राम्रो भन्नु पऱ्यो। त्यही हो।
हस्, धन्यवाद।
धन्यवाद।